हेलो नमस्ते सबैजनालाई मेरो किचनमा फेरि पनि स्वागत छ। आज चाहिँ म आँपको मुरब्बा बनाउँदैछु, हेर्नुहोला है सबैजनाले। मैले सुरुमा आँप पखालेर आँप लिएको छु। सानो सानो आँप छ, तास्न पनि मिलेन राम्रोसँग, अनि त्यही भएर मैले चाहिँ यत्तिकै काटेँ, सानो सानो पिस बनाएर लामो लामो गराएर सानो गराएर काट्नु होला, सानो तास्नै मिलेन। त्यसपछि मैले एउटा थालमा नुन, मसाला, जिरा, पाँचफोरन अनि त्यसपछि फेरि स्वाप, खुर्सानी लिएको छु। सबैजनाले त्यस्तै लिनुहोला। अनि कराईमा मैले तेल बसालेँ, तेल तात्न दिनुहोला एकछिन राम्रोसँग, कति राख्नुपर्ने हो त्यही अनुसार राख्नुहोला तेल। मेरो आँप थोरै अलिकति धेरै भएको भएर राखेको छु। अघि सबै भनेको चिजहरू सबै राख्ने है, जिरा, मसाला सबै, पाँचफोरन अनि फेरि स्वाप राखेर।